आवश्यकताभन्दा माथि उठेर अनेक मोहमा परेर मान्छेहरू चाहिँ यत्तिकै बसिराखेको अनि कतै भट्किरहेको हुन्छन्। तर त्योभन्दा माथि उठेर धेरै मान्छेहरूले अनेक कुराहरूको खोजी गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। एकदमै म त फ्यान नै हुन्छु त्यस्तो मान्छेहरूको। एकदमै राम्रो राम्रो मान्छेहरू पनि हुँदो रहेछन्। अनि हेर्न थालेको छु मैले आजभोलि यस्तो टिकटकहरू पनि एकदमै धेरै खालपान आफ्नो आफ्नो दुनियाँ छ, कोहीभन्दा कोही कम छैन, आफ्नो आफ्नो स्टाइल छ, आफ्नो आफ्नो तरिका छ। के हरेक कुराहरू सबैको कुराहरूले छुन्छ, तर आफू फेरि आफ्नै तरिकाले चल्ने हो, त्यो पनि हो। लाइफ त धेरै राम्रो छ साँच्चीकै। जिन्दगी कति बोझ लाग्छ कहिलेकाहीँ, तर यसो सोच्ने हो भने जिन्दगी त धेरै नै सहज छ, धेरै रमाइलो छ नि त। किनभने हामीले बुझ्न सक्छौँ कि हामीसँग विवेक छ, हामीसँग चेतना छ भन्छ नि होइन। चेतना भन्ने कुराहरू, कन्सियसनेस भन्ने कुराहरू के हो, यो के हो, यसको अनुभूति कस्तो हुन्छ, यो के चाहिँ हो त वास्तवमै, यो कुराहरूको रिसर्च आफ्नो ठाउँमा छ, त्यतातिर सिक्दै जाने हो र त्योमा क्रेजी रूपमै जाने पनि होइन, एकदमै इन्ट्रेस्ट लागेको कुराहरू गर्दै जाने हो। अनि साँच्चीकै मान्छेलाई आफूलाई मन परेको कुराहरू कति हामीलाई कि कति कुराहरू थाहा हुँदैन कि, कति कुरा थाहा हुँदैन। अनि त्यो कुराहरू नयाँ कुराहरू थाहा पाउँदाखेरि त वाउ हुने त्यो मोमेन्ट, त्यो फिलिङ्स कति रमाइलो हुन्छ। साँच्ची मान्छेहरूमा हुन्छ नि त्यो त, कुनै पनि जीव जनावरहरूमा त हुँदैन त त्यस्तो खालको कुरा। हामीसँग टेक्नोलोजी छ, त्यसको उचित प्रयोग गरेर हामीलाई चाहिने कुराहरू हामी लिन सक्छौँ। हामीले नसोचेको यति राम्रो कुराहरू पनि हुन्छ कि त्यो खोजेर हामीले आफ्नो लाइफमा झन् त्यो रमाइलो मोमेन्टहरू एड गर्न सक्छौँ। एउटा लाइफ भनेको 24 घन्टालाई लिउँ न होइन, 24 घन्टालाई लिउँ, एक दिन कहिले पनि लाइफ भनेको उता पास्टमा पनि हुँदैन, फ्युचरमा पनि हुँदैन, जस्ट आजमा हुन्छ। आज भनेको एक दिन, एक दिनमा 24 घन्टा हुन्छ। 24 घन्टा राम्रोसँग कटाउन सकियो भने आफ्नो लाइफ पनि राम्रोसँग कटाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले कतै सुनेको थिएँ अथवा देखेको थिएँ। यो कुरा एकदमै सही हो कि 24 घन्टाभित्र चाहिँ हामी के के गर्छौँ, कस्तो कस्तो कुरामा हामी ध्यान लगाउँछौँ, के कुरा खोज्दैछौँ, के कुरा सिक्दैछौँ, के कुरा खाँदैछौँ, कसरी बिताइराखेको छौँ त 24 घन्टा, यति कुरालाई म्यानेजमेन्ट गर्न सकियो भने चाहिँ हाम्रो लाइफ यति रमाइलो हुन्छ। के छ कि बिना पत्ताको त्यो आउट अफ हामीलाई नचाहिने कुराहरूमा हामीलाई ध्यान किन लाने के, ध्यान नै नलाने, ध्यान नदिने, बाल नदिने त्यतातिर होइन। आफूलाई टाइम दिने, आफूसँग सङ्गत गर्ने, आफूलाई बुझ्ने, आफ्नो हरेक इमोसनहरूलाई बुझ्ने, आफ्नो माइन्डलाई बुझ्ने, आफ्नो इमोसनलाई बुझेपछि सो त अनि यसपछिको प्रोसेसहरू हुन्छन्। अनि आफूलाई मनपर्ने कुराहरू, नयाँ नयाँ कुराहरू सिक्दाखेरि त्यो सिकिसकेपछिको एउटा ऊर्जा हुन्छ नि, त्यो यति धेरै राम्रो हुन्छ कि त्यो पल पनि राम्रो हुन्छ। त्यो सिकिसकेपछिको त्यो सेटिस्फ्याक्सन हुन्छ नि, वा मैले यति राम्रो काम गरेँ भने आफैमा ढुक्क त्यो के त्यो हुन्छ नि, हो त्यो के आफूलाई मनपर्ने कुराहरू पढौँ के, मनपर्ने कुराहरू पढ्नुमा आनन्द छ, आफूलाई मनपर्ने ठाउँमा जानुमा आनन्द छ, आफूलाई मनपर्ने कुराहरू गर्नु होइन। इनफ टाइम छ कि हामीले आफूलाई ध्यान दिने हो भने इम्प्रुभमेन्ट पनि हुँदै जान्छ। हाम्रो बुझ्ने, सोच्ने, हामीले बुझ्न सक्ने कुराहरू, हेर्न सक्ने दृष्टिकोणहरू सुध्रिँदै जाने हो। जीवनलाई झन् हामी सहज रूपमा बिताउन पनि सकिन्छ। किन हामी अरूको कुरा हेर्ने, कहाँ पुगिसक्यो अरू कहाँ पुगिसक्यो भनेर आफूलाई तुलना गर्ने त खराब बानी हो। 24 घन्टालाई म्यानेज गर्न सकियो भने हाम्रो लाइफ चाहिँ धेरै राम्रो नै हुन्छ कि। जेसुकै गरोस् दुनियाँले, जेसुकै गरोस्, त्यतातिर ध्यानै नलाने हो। जस्ट आफूलाई के चाहिन्छ त्यो कुरा खोज्ने हो र के भइरहेछ त्यो कुरा बुझ्ने हो। अलिकति स्मार्ट पनि भइन्छ यो कुराहरू सिक्दै जाँदाखेरि। अनि त्यही हो, हरेक कुरा रमाइलो छ, हरेक कुरा राम्रो छ, हरेक कुरा राम्रो छ भन्न मिल्दैन क्या। अब कहिलेकाहीँ हामीलाई नराम्रो फिल हुनु पनि पर्छ, ठिक छ, त्यो हुन्छ, त्यसलाई ठुलो रूपमा नलिने हुन्छ भने त्यो त्यसमै नराम्रो हुँदैन भने हामीलाई राम्रो पनि हुँदैन कि। फेरि कहिलेकाहीँ हामीले चाहिँ पुरै डिमोटिभेट हुँदैन भने हामी कहिले मोटिभेट पनि हुँदैनौँ। हामी कहिले लो भएर बस्दैनौँ भने, हुँदैन भने हामीलाई इनर्जी पुरै इनर्जाइज भएको बेलाको त्यो मोमेन्ट नै हामीलाई कसरी इन्जोय गर्ने होइन, त्यो नै थाहा हुँदैन। त्यही भएर दुःख र सुख दुई पाटो भए जस्तै, दिन र रात दुई पाटो भए जस्तै, फुल र काँडा दुई पाटो भए जस्तै, सिक्काको दुई पाटो भए जस्तै दुःख सुख हरेक कुराहरू चाहिन्छन् क्या। यसले चाहिँ झन् हामीलाई जिन्दगीको स्वाद लिन चाहिँ सिकाउँछ के, सिकाउँछ साँच्चै। नत्र भने भोकै लाग्दैन भने मान्छेलाई त्यो खानाको आनन्द चाहिँ कसरी चाहिँ लिन्छ उसले? भोकै लाग्दैन त, आवश्यकताभन्दा बाहिर खानै परेन त्यसपछि त होइन। सुखै सुख भयो भने त मान्छेलाई जति सुख भयो नि त्यो मान्छेलाई त्यो सुख पनि सुख जस्तो लाग्दैन के, त्यस्तो हुन्छ। अनि इम्पोर्टेन्ट छ हरेक कुराहरू, हामी त्यो हरेक कुराहरूमा रमाउने हो, आनन्द लिने हो, सिक्ने हो क्या, सिक्ने हो। म त आजभोलि हरेक कुराहरूमा सिक्दै नै छु। हरेक एकदम आफूलाई एकदमै काम नलिने होइन। म हिजो एउटा यस्तो मोमेन्ट आउँछ कि अब मलाई सब कुरा क्लियर भयो भन्ने हुन्छ होइन। त्यसपछि फेरि ओहो म त यस्तो खालको पोडकास्ट सुन्छु, म त यस्तो खालको किताब पढ्छु, म जस्तो मान्छेले यस्तो व्यवहार गर्ने भनेर कहिलेकाहीँ आफ्नो त्यो हुन्छ नि भित्रैबाट आउने सबकन्सियसली। हामी त पुरै एउटै मान्छे त हुन सकिँदैन, हामीभित्र कमी कमजोरी हुन्छ, त्यो कुरा चाहिँ भुलिन्छ है। हामी एक दुईवटा राम्रो किताब पढ्दैमा, एक दुईवटा राम्रो पोडकास्ट सुन्दैमा, अलिकति केही नयाँ कुरा थाहा पाउँदैमा अब त म त चेन्ज भइहालेँ भन्ने खालको फिलिङ हुन्छ। तर पछिबाट त्यो हाम्रो पुरानो कुराहरूले फेरि बिचबिचमा त्यो कुराहरू देखा पर्छ कि सबकन्सियसली बसेको हुन्छ, त्यो कुराहरू निस्किन थाल्दाखेरि चाहिँ ओहो म त फेरि फेल भएँ, म पास भइसकेको मान्छे कसरी फेल भयो भन्ने खालको हुन्छ। हो त्योबाट नि सिक्ने हो, हरेक कुराबाट नि सिक्ने हो, सिक्ने हो, सिक्ने हो, सिक्ने हो। राम्रो नराम्रो जेसुकै होस् एक्सेप्ट गर्ने हो क्या। डेथलाई एक्सेप्ट गर्ने हो, मृत्युलाई एक्सेप्ट गर्ने हो, एक्लै हुनुपर्छ भन्ने, एक्लै नै हो क्या हामी भन्ने कुरालाई पनि एक्सेप्ट गर्ने हो क्या। कसैसँग डिट्याच हुन पनि सिक्ने हो। यो सब कुराहरू रियालिटी जे छ त्यो हेर्ने हो, अनि ट्रुथ के हो त्यो बुझ्ने हो, र यो कसरी चलिरहेको छ, यो कसरी चाहिँ चलिरहेछ त यो नेचरमा हरेक कुराहरू भनेर त्यो कुरा अब्जर्भ गर्ने हो। पछि त डिट्याचमेन्ट भन्ने कुराहरू पनि त्यसपछि त्यो आइज आइज नि त्यो प्र्याक्टिस गर्ने कुरा होइन, सो त आफैभित्र आउँछ कि त्यो कुराहरू आउँछ। कहिलेकाहीँ फेरि फस्छ मान्छे यताउता, डुअल नेचर देखा पर्छ, त्योबाट पनि सिक्ने हो के छ त। त्यही हो मलाई चाहिँ लागेको आजभोलि साँच्ची 24 घन्टालाई म्यानेज गरेर हामीले कसैलाई राम्रो गर्न सक्यौँ भने त्यहाँबाट पनि आनन्द नै हुन्छ। कसैलाई राम्रो गर्नु भनेको आफैलाई राम्रो गर्नु हो क्या, कसैलाई नराम्रो गर्नु भनेको आफैलाई नराम्रो गर्नु हो क्या। यो अर्थमा हामीले कसैलाई राम्रो काम गऱ्यौँ भने ओहो आफै यति आनन्दित, ऊ होस् नहोस्, त्यो फाइदा लिने मान्छे होस् नहोस्, तर आफूलाई यति आनन्द लाग्छ नि। केही कुराहरू आफ्नो आफूले गर्दा केही कुराहरू राम्रो भएको वा राम्रो भयो भन्ने कुरा थाहा पाउँदाखेरि कति आनन्द लाग्छ होइन। त्यस्तै हो, आफूले नराम्रो गरेकोहरू त आफूलाई नै थाहा हुन्छ, सब कुरा आफूलाई थाहा हुन्छ, आफूलाई ढाँट्न सकिँदैन मान्छेले। त्यही हो, जिन्दगीलाई त अब यसरी नै बाँच्ने हो क्या, हरेक कुराहरूमा मजै खोज्ने हो, राम्रै गर्ने हो, नराम्रो भए पनि ठिकै छ, त्योबाट नि सिक्ने हो। त्यही हो, कहिलेकाहीँ मन यताउता यताउता हुन्छ, त्यही पनि ठिकै छ, यताउता पनि हुने हो, त्यो कुरालाई पनि हेर्ने हो। यताउता भयो भने यस्तो पनि हुँदो रहेछ, ल मैले त काम सबै जानिसकेको थिएँ, फेरि म त यो कुरामा त चुकिहालेँ, फेरि मेरो मिस्टेक भयो, यस्तो पनि हुँदो रहेछ भन्ने लिने। के छ र, त्यही हो क्या, के छ र, के हामी कति नै बाँचिन्छ होला र, 70-80 वर्ष नि। अब म त 50 वर्ष नि बाँच्छु कि बाँच्दिनँ हो नि त, जति बाँचे पनि यति 50 वर्षमा के दुःख लिने क्या। 50 वर्षभित्र अब जे जे गर्न सकिन्छ गर्ने हो, नसकेको कुरामा कसले के गर्छ, कसले चाहिँ के चाहिँ गर्छ, कसलाई चाहिँ देखाउनु पर्ने छ र, को त्यति इम्पोर्टेन्ट छ र, कसलाई देखाउनको लागि चाहिँ आफू चाहिँ जबरजस्ती केही कुरामा फिट हुनलाई त्यति इम्पोर्टेन्ट पनि कोही छैन क्या। आफै त त्यति इम्पोर्टेन्ट छैन, झन् अर्को पर्सन कसरी हुन सक्छ। त्यही हो, त्यही हो, त्यही हो भन्दै फेरि म आज चाहिँ मेरो भिडियोबाट बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्कार सबैजनालाई।